शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ, हाम्रो राष्ट्रिय गान पनि सकिएको छ र यस समय हामी हाम्रो परमेश्वरलाई महिमा दिने गीत गाउनेछौँ। हालेलुया। आउनुहोस् त, हामी तयार हुनुहुन्छ? ताली बजाउनुहोस् परमेश्वरलाई महिमा गर्ने। हालेलुया। अब हाम्रो भाइ बहिनीहरूले हामीलाई परमेश्वरको नजिकतामा डोराउनु हुनेछ आराधनाबाट। हालेलुया।
जय मसीह सबैजनालाई। खुसी हुनुहुन्छ आज? साँच्चै हामी सबैजना हर्षित छौँ र खुसी छौँ, किनकि आज हाम्रो मुक्तिदाताको जन्म भएको छ। आमेन। अनि यही समयमा आउनुहोस्, हामी सबैजना मिलेर केही गीतहरूलाई गाउँदै हामी उहाँको नाउँलाई उचाल्नेछौँ र उहाँलाई महिमित तुल्याउनेछौँ। आज तपाईँहरू सबैजनालाई थाहा छ कि आज के दिन हो? कि हाम्रो माझमा खुसी आएको दिन, हाम्रो माझमा आनन्द आएको दिन र हाम्रो माझमा शान्तिले जन्म लिनुभएको दिन। आमेन। मुक्तिले जन्म लिनुभएको दिन। आमेन। आउनुहोस्, हामी सिसिरियामको जाडोमा भन्ने गीतलाई गाउँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ। सबैले ताली बजाउनेछौँ है त हामी। सबैले।
सिसिरियामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
सबैजनाले।
सिसिरियामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू जन्मनुभयो, लौ सुन सबैले।
हो कि होइन?
डम्फुको तालैमा गाउँ है सबैले।
हामी ज्यान हल्लाउँदै भन्नेछौँ है त।
जन्मनुभयो, लौ सुन सबैले। डम्फुको तालैमा गाउँ है सबैले। झ्याप झुम झुम, झ्याप झुम झुम, झ्याप झुम झुम, झ्याप झुम झुम, झ्याप झुम झुम।
आउनुहोस्, हामी म्युजिकको तालमा आफ्नो ज्यानहरूलाई हल्लाउँदै परमेश्वरलाई महिमा गर्नेछौँ है त।
लौ है आसेङ मलेजु, हे लौ है नाना फुपाजु, हे लौ है आसेङ मलेजु, लौ है नाना फुपाजु, हे लौ है आसेङ मलेजु, लौ है नाना फुपाजु, हे लौ है आसेङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ। जन्मनुभयो, लौ सुन सबैले। डम्फुको तालैमा गाउँ है सबैले।
हामी सबैले भन्नेछौँ है त।
जन्मनुभयो, लौ सुन सबैले। डम्फुको
Hallelujah. Merry Christmas, Merry Christmas. आवाज पुगेन है त फेरि। Merry Christmas. आउनुहोस्, हामी अर्को पनि एउटा गीत गाउँदैछौँ। हामी चाहिँ नाच्दै गाउँदै अनि परमेश्वरलाई हामी महिमा गर्नेछौँ है त। तपाईँहरू तयार हुनुहुन्छ? आउनुहोस्, ताली बजाउँदै पनि।
नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा। गरौँ आज, गरौँ आज, मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई।
प्रशंसा,
प्रशंसा चढाऊ।
हात उचाल्दै भनेछौँ।
प्रशंसा चढाऊ। पापीहरूको पाप मेटाउन जन्म लिनुभयो, दुखीहरूको दुःखलाई मेटाउन आउनुभयो। पापीहरूको पाप मेटाउन जन्म लिनुभयो, दुखीहरूको दुःखलाई मेटाउन आउनुभयो। सधैँभरि हाम्रो वास्ता गरी कलवरीको क्रुसैमा चढी, सधैँभरि हाम्रो वास्ता गरी कलवरीको क्रुसैमा चढी उद्धार गर्नुभयो, उद्धार गर्नुभयो।
सबैले।
हाम्रो पापको प्रायश्चित स्वरूप रगत बगाए, सिन्दुर रङका हाम्रो पाप सब धोइ पखालिए। हाम्रो पापको प्रायश्चित स्वरूप रगत बगाए, सिन्दुर रङका हाम्रो पाप सब धोइ पखालिए। विश्वासद्वारा धर्मी ठहराउनुभयो, परमेश्वरको सन्तान बनाउनुभयो। विश्वासद्वारा धर्मी ठहराउनुभयो, परमेश्वरको सन्तान बनाउनुभयो।
हात उचाल्दै।
सधैँ सधैँलाई, सधैँ सधैँलाई।
नाच्दै गाउँदै,
नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा, नाच्दै गाउँदै प्रभुको महिमा। गरौँ आज, गरौँ आज,
मुक्तिदाता,
मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई, मुक्तिदाता येशूको नाउँलाई। प्रशंसा चढाऊ, प्रशंसा चढाऊ, प्रशंसा चढाऊ।
हालेलुया। आउनुहोस्, हामी अझै अर्को भजनलाई गाउँदै अझै हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी। हामी यो गीतलाई गाउनेछौँ अनि हामी फेरि पनि परमेश्वरलाई प्रशंसा चढाउनेछौँ।
ताली बजाउनेछौँ है त।
तपाईँहरू नाच्न पनि सक्नुहुन्छ है। यो सुसमाचारीय सङ्घ हो, हामी आफ्नो स्थानमा भएर नाच्न सक्छौँ।
गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। गाउँ गाउँ सहर सहर घुम्दै आयौँ हामी, बाँड्दै तिर्खाएकाहरूलाई जीवनको पानी। आइपुग्यौँ नगरमा आज हजुरको, चिनाउनलाई जीवनको पानी उहाँको हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, विश्वास गरी मुक्ति पाऊ है येशू नाउँ हो है उहाँको। विश्वास गरी मुक्ति पाऊ है येशू नाउँ हो है उहाँको। व्यस्त संसार, तेज रफ्तार, भिड बजार हतार हतार, छोडेन हो गर्नु छ मलाई सडक पार। मेरा सपनाहरू छन् हजार, कमाउनु छ, रमाउनु छ, खाए सार कि लाए सार हो, मरेपछि हुनु नै छ लम्पसार। मेरा चाहनाहरू छन् अपार, तर तिमीलाई चाहिएको नाशवान थोक होइन, अनन्तको धन हो।
विचार गर्नुहोस् है।
तर तिमीलाई चाहिएको मनोरञ्जन होइन, आत्मामा आनन्द हो। अतृप्त छोड्ने धाराहरू अनेक छन् यहाँ, प्यास मेटाउने धारा येशू मात्रै हो। बहिनी तपाईँ कहाँको, भाइ तपाईँ कहाँको, विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको।
सबैले भन्नेछौँ है त।
विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको।
ताली बजाउनेछौँ अझै अझै जोडका साथ।
अभिलाषाहरू बिति जान्छ संसारको, ओइली झर्ने फुल जस्तै छ चोला मानिसको। अभिलाषाहरू बिति जान्छ संसारको, ओइली झर्ने फुल जस्तै छ चोला मानिसको। देह छ नि तर आत्मा अचम्बरी हो, विचार गर्नुहोस् तपाईँको आत्मा के हुने हो। दाजु तपाईँ कहाँको, दिदी तपाईँ कहाँको, अनन्त जीवन पाऊ है येशू नाउँ हो है उहाँको। अनन्त जीवन पाऊ है येशू नाउँ हो है उहाँको।
विश्वास गरी मुक्ति पाऊ है त।
विश्वास गरी मुक्ति पाऊ है येशू नाउँ हो है उहाँको। विश्वास गरेर बिसाउँ है येशू नाउँ हो है उहाँको।
हालेलुया। आज हामी गाउँ सहर सबै ठाउँमा फैलिएका छौँ, फिजिएका छौँ र परमेश्वरको प्रशंसा गर्दैछौँ। आज यो संसार व्यस्त छ, बिजी छ, तर त्यसको बावजुद पनि हामी परमेश्वरको भवनमा छौँ र परमेश्वरको जन्मोत्सवमा हामी घोषणा गर्दैछौँ र प्रशंसा गर्दैछौँ। आमेन। आउनुहोस्, हामी अर्को पनि एउटा गीत गाउनेछौँ। त्यसले चाहिँ तपाईँले मलाई विस गर्नुहुन्छ, मैले तपाईँलाई विस गर्नेछु। ह्याप्पी क्रिसमस, ह्याप्पी क्रिसमस भन्दा है त। आउनुहोस्।
Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas to you all.
सबैले भन्नेछौँ त।
Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy Christmas, Happy बेथलेहेम, बेथलेहेम एउटा सानो नगर रे, त्यही नगरमा एउटा गोठ छ रे।
गाई र गोठको माझमा येशू टुँडैमा आज जन्मेको छ।
सबैले भन्नेछौँ। बेथलेहेम एउटा सानो नगर रे, त्यही नगरमा एउटा गोठ छ रे। गाई र गोरुको माझमा येशू टुँडैमा आज जन्मेका छन् रे। पुर्खाहरूले भनेका अगमहरूले कहेका, पुर्खाहरूले भनेका अगमहरूले कहेका, संसारका मुक्तिदाता आज जन्मे रे। Happy Christmas, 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 happy Christmas to you all. सबैले भन्नेछौँ। Happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas, happy Christmas to you all. Happy Christmas, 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 happy Christmas to you all. Happy Christmas. आवाज आएन नि, के भयो? Happy Christmas,
Merry Christmas.
यस, आउनुहोस्, हामी यही जोसको साथ फेरि पनि परमेश्वरलाई प्रशंसा गर्नेछौँ। यो समयमा हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। आज धेरैपल्ट हामी आराधना गर्दै गर्दाखेरि धेरै कुरा हामी मागी पठाउँदछौँ अनि धेरै कुरा हामी परमेश्वरलाई पुकार्दछौँ, हामी धेरै कुरा परमेश्वरमा खोज्दछौँ। तर आज हामी विचार गरौँ कि हामीले परमेश्वरलाई चढाउनु पर्ने कुरा के हो। आउनुहोस्, हाम्रो आँखाहरू हामी बन्द गर्नेछौँ अनि यो समयमा चाहिँ हामी समर्पण गर्नेछौँ परमेश्वरलाई। हामीले धेरैपल्ट भन्छौँ, प्रभु हामीलाई यो दिनुहोस्, त्यो दिनुहोस्, हामीमा यो छ, त्यो छ। तर प्रभुजीलाई आज हामी चढाउनेछौँ। हाम्रो जीवनद्वारा धन्यवादको भेटी हामी चढाउनेछौँ। कतिपल्ट हामी सोच्छौँ हामीमा केही छैन, हामी के दिन सक्छौँ। तर प्रिय मण्डली, आउनुहोस्, यो समयमा हामीले दिनुपर्ने कुरा धेरै छ। हाम्रो जीवनमा भएका कुराहरू धेरै छन्। त्यो चाहिँ तपाईँ आफै स्वयं हुनुहुन्छ र तपाईँको हृदय, तपाईँको विचार तपाईँले समर्पण गर्नुपर्ने हुन्छ परमेश्वर। आउनुहोस्। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा।
हात उचालेर भन्नेछौँ। तिम्रो प्रेम उदेकको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेकको, तिम्रो प्रेम उदेकको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के
हामी तपाईँलाई चढाउँदछौँ। जसरी ती दिनमा तपाईँलाई देखेर त्यो ज्योतिषीहरूले प्रभु सुन सुगन्धी धूप र मुराको भेटी चढाएका थिए, त्यसै गरी आज हाम्रो हृदयलाई, हाम्रो जीवनलाई हामी तपाईँमा ल्याउँदछौँ। हामी चढाउँदछौँ हाम्रो जीवनलाई, हाम्रो हृदयलाई। परमेश्वर, तपाईँ परमेश्वरको वेदीमा ल्याउँदछौँ।
येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। येशू ख्रीष्ट राज गर्नु हरेकको हृदयमा, चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। प्रभुजी, प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा।
सबैले भन्नेछौँ, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। Thank you Lord. परमेश्वर, हाम्रो जीवनबाट स्तुति, महिमा अनि प्रशंसा तपाईँलाई। कि प्रभु तपाईँ सिंहासनमा विराजित हुनुहुने परमेश्वर, हाम्रो मुक्तिको उमङ्ग तपाईँ हुनुहुन्छ प्रभु, हाम्रो शान्तिका राजकुमार तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई प्रशंसा चढाउँदछौँ प्रभु। सबै पृथ्वीमाथि तपाईँ हुनुहुन्छ प्रभु। आज तपाईँ सबैभन्दा महान हुनुहुन्छ, अति उच्चमा विराजमान रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, हाम्रो राजा तपाईँ हुनुहुन्छ परमेश्वर। ओ येशू, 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 येशू। प्रभु धन्यवाद। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ परमेश्वर। तपाईँको नाउँलाई हामी धन्यका भन्दछौँ यो समय, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु। तपाईँ महिमाको योग्य हुनुहुन्छ, हामीले चढाउने स्तुति प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ प्रभु। Thank you Lord. येशूलाई, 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 येशूलाई प्रशंसा, येशूलाई महिमा, येशूलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु,
सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हामी एउटा आवाजमा भन्नेछौँ। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। म उचाल्छु येशू, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। येशूलाई उचाल्दछ, येशूलाई महिमा चढाउँदछ, येशूलाई उचाल्दछ, येशूलाई महिमा चढाउँछ। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। Thank you, Lord. धन्यवाद तपाईँलाई कि तपाईँ महान परमेश्वरको प्रशंसा महिमा आज हामी गरिरहेका छौँ। धन्यवाद तपाईँलाई कि तपाईँले यो योग्यको हामीलाई तुल्याउनु भएको छ, बनाउनु भएको छ। प्रभु, तपाईँको वेदीमा हामीलाई छनौट गर्नुभएको छ। धन्यवाद प्रभु। हाम्रो आराधना, हाम्रो महिमा हामी तपाईँलाई चढाउँदछौँ। Thank you, Lord. परमेश्वर, धन्यवाद। यो समय, यो उपस्थिति हामी तपाईँको हातमा अर्पण गर्दछौँ। तपाईँ हाम्रो माझमा हुनुहुन्छ र हाम्रो आराधनामा तपाईँ विराजित हुनुभएको छ परमेश्वर। धन्यवाद। आउनुहोस्, हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। Thank you, Lord. सबै आदर, भक्ति, महिमा, प्रशंसा हामी तपाईँको हातमा अर्पण गर्दछौँ, येशू परमेश्वर पिताको उच्च अनि पवित्र नाउँमा, आमेन।
येशू ख्रीष्ट जन्मिए जब गोठालाहरू राति भेडा हेर्दै थिए, आकाशमा प्रभुको उज्यालो चम्कियो। जाऊ सबैलाई बताऊ, हिमाल पहाड र तराईमा। जाऊ सबैलाई बताऊ, येशू ख्रीष्ट जन्मिए। जब प्रभुका दूत देखे, तिनीहरू डराए। परमेश्वरको महिमा स्वर्गदूतहरूले गाए। जाऊ सबैलाई बताऊ, हिमाल पहाड र तराईमा। जाऊ सबैलाई बताऊ, येशू ख्रीष्ट जन्मिए। गरिब त्यो डुँडैमा नम्र येशू जन्मे। हाम्रो लागि ल्याए मुक्ति, गाऊ येशूको स्तुति। जाऊ सबैलाई बताऊ, हिमाल पहाड र तराईमा। जाऊ सबैलाई बताऊ, येशू ख्रीष्ट जन्मिए। येशू ख्रीष्ट जन्मिए।
हुन्छ, हामीले धेरै राम्रो नानीहरूको नृत्य हेऱ्यौँ है। कति राम्रो नाच्नुभयो नानीहरूले। हजुरहरूलाई गर्व लाग्यो कि लागेन आफ्नो नानीहरूले यति राम्रो नाच्दाखेरि?
पहाडमा अनि तराईमा है सुसमाचार पुर्याउनु पर्ने गीतहरू गाएर नानीहरूले कस्तो राम्रो नृत्य गरेर देखाउनु भयो हाम्रो बिचमा। हालेलुया।
आमेन।
के हाम्रो यो दुईटा हातले परर ताली नबजाउनु त, अब बजाउने नि।
आमेन।
हालेलुया।
आमेन।
प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो रेमा चर्चको नानीहरूले यसरी प्रभुको निम्ति नाच्दै गर्दा हामी आशिषित हुन्छौँ, होइन त बुढी?
आमेन हो नि बुढा, हामी कति खुसी पो छौँ त, नानीहरूले नाचे देख्दा त आमामा फेरि पनि त्यो बचपन पो याद आयो।
होइन, अब हामी पनि बुढाबुढी नै भइसक्यो, हाम्रो सानो सानो नानीहरूलाई फेरि त्यस्तो सिकाउँ भने पनि ठुल्ठुलो भइसक्यो, अब के गर्ने होला है?
अन्त नि अब चाहिँ भएको नानीहरूलाई हामी चाहिँ साँच्ची नै यसरी फेरि पनि सिकाउनलाई अझै पनि कोसिस गर्नेछौँ, हो कि होइन हाम्रो मण्डली?
आमेन।
आमेन।
जतिजनाको सानो सानो नानीहरू छ, प्रभुको विषयमा यसरी डराउनु होला। हालेलुया।
आमेन।
प्रभुको राज्यमा बढाउनु होला। अब हाम्रो त ठुलो ठुलो भइसक्यो, कहाँ कहाँ पुगिसक्यो पुगिसक्यो, होइन?
अब नातिको पालो आउँदैछ।
नातिको पालो आउँदैछ, नातिलाई नि नचाउनु पर्छ। हुन्छ, अब हामी के
फेरि पनि हामी हाम्रो नानीहरूको फेरि पनि नृत्य हेर्नेछौँ है। उहाँहरूको नानीहरूको फेरि पनि उहाँहरू तयारी भएर यति उत्साहीसहित आउँदै हुनुहुन्छ।
फेरि पनि नृत्य हेर्ने भयो?
अन्त नि।
ल ठिक छ, त्यसो भए फेरि पनि हामी नृत्य नै हेर्नेछौँ है। उहाँहरूलाई हामी फेरि पनि के गर्नेछौँ? ताली बजाएर स्वागत गर्नेछौँ।
आमेन। गर्नेछौँ। हुन्छ।
सरी ल, आज त ढिलो भइगयो।
ए ल ल, अब जाउँ ल।
जाउँ जाउँ जाउँ।
अघिदेखि पर्खिरहेको होला है।
अघिदेखि पर्खेको।
आयो है आयो है क्रिसमस आयो है, आयो है बडा दिन लौ है आयो है, आयो है आयो है क्रिसमस आयो है, आयो है बडा दिन लौ है आयो है। नाच्दै गाउँदै आउन ख्रिस्टको जन्मदिनैमा, दिलै खोली गाउन खुसीको यो दिनैमा।
नाच्दै गाउँदै आउन ख्रिस्टको
हाम्रो भाइ बहिनीहरूले कस्तो राम्रो असलसँगले नाचेर देखाउनु भयो। हालेलुया, हालेलुया। ताली बजाउनुहोस् एकचोटि गरेर परेर। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। कसरी नाचेको थियो रे बुढी, एकचोटि देखाउँ त। यसरी नाचेको थियो हो।
नाच्नु भएको थियो।
ओहो, ठ्याक्कै मानेखर्काको भोटे जस्तो देखेछ होइन देखाउनु उनीहरूले। अहिले त
आज माने खर्काको तामाङनी बनेको नि त। अब तामाङ आएपछि त तामाङ त बन्नु पर्यो नि, हो कि होइन?
ए
हाम्रो मण्डली परिवार।
जे होस्, अहिले चाहिँ मिलेछ होइन त। म तामाङ, म तामाङनी जस्तो बल यतापट्टि बस्नुपर्छ रे बुढी, यसरी यसरी बस्नुपर्छ रे है। ल हेर्नु त कस्तो राम्रो देखेछ, कस्तो राम्रोसँग नाचे है बच्चाहरूले। हालेलुया, हालेलुया।
आमेन, आमेन।
प्रभुलाई धन्यवाद भएको होस्।
हुन्छ बुढा, हामीले नृत्य त दुईटा हेऱ्यौँ, अब नाटक पनि हेरौँ न त।
एकछिन पाख न, अहिले त्यो एकदम महत्त्वपूर्ण छ क्या, हेर्नुपर्छ त्यो नाटक अहिले।
अन्त नि हतार भइसक्यो क्या हेर्नलाई, यस्तो बडा दिनको विशेष कुरा पो छ त नि।
ए के रे, के रे, के को नाटक देखाउने रे, के को नाटक? 2025 के रे, 2025 के रे?
2025 वर्ष अगाडि क्या हाम्रो येशू ख्रीष्ट जन्मिनु भएको हो नि त, बेथलेहेम गाउँको सहरमा, अनि उहाँ गोठमा पो जन्मिनु भएको छ त।
ए
यति महत्त्वपूर्ण दिन, हेत मेरो बुढाले नि बिर्सिएर।
ए ए त्यो नाटक प्रस्तुत गर्नलाई यहाँ अहिले मलाई त कस्तो हतार भयो हेर्नलाई।
अन्त नि बुढा कस्तो हेर्न हतार भइसक्यो।
कसरी जन्मिएको थियो होला है, कुन तरिकाले जन्मिएको थियो होला?
अनि त नि, अनि
गोठमा हो?
गोठमा हो नि बुढा,
ए त्यो प्रस्तुत यहाँ हुन्छ अहिले 2025 वर्षको अगाडिको कुराको हो।
अहिले हुन्छ नि। अनि त्यही भएर त यहाँ हेर्न हतार भइसक्यो क्या, ढिलो नगरौँ न।
ओहो हो हो हो। ल हेरौँ न त्यसो भए हामी है त त्यो प्रस्तुत त हेर्नेछौँ हामी।
हुन्छ,
हालेलुया। हामी हेर्नेछौँ आज त्यो प्रस्तुतलाई।
आमेन,
2025 वर्ष अगाडि हाम्रो परमेश्वर चाहिँ बेथलेहेमको सहरमा त्यो गाईको गोठमा जन्मिएको त्यो प्रस्तुति चाहिँ हामी हेर्नेछौँ। हालेलुया। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नेछौँ हामी, ताली बजाएर उहाँहरूलाई स्वागत गर्नेछौँ।
आमेन। स्वागत गर्नेछौँ। आमेन।
आउनुहोस् हाम्रो भाइ बहिनीहरू।
छैटौं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एक कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। र स्वर्गदूतले तिनी कहाँ गएर भने,
हे कृपापात्र, तिमीलाई अभिवादन। परमप्रभु तिमीसँग हुनुहुन्छ।
तर र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्।
नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र उहाँको नाउँ येशू राख्नेछौ। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
तब स्वर्गदूत तिनीबाट बिदा भए। तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी योसेफलाई थाहा भयो। तर योसेफ धार्मिक मानिस भएका हुनाले शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने,
योसेफ, दाऊदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ।
योसेफ निन्द्राबाट बिउझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाऊदको सहरमा गए, किनभने तिनी दाऊदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका लागि पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर आफ्नो बगालको रखवाली गर्थे। परमप्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र परमप्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतहरूले तिनीहरूलाई भने,
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइराखेको भेट्टाउनेछौ।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने,
आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले बताउनु भएको कुरा गएर हेरौँ।
तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डोरमा तिनीहरूले यो देखे तब त्यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए,
जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु।
तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए।
अनि हेरोद कहाँ नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।